नमस्कार विद्यार्थी मित्रहरू, स्वागत छ बीएससी टिच नेपाल युट्युब च्यानलमा, जहाँ तपाईको शैक्षिक यात्रालाई सहज, प्रभावकारी र प्रेरणादायी बनाउने हाम्रो उद्देश्य छ। आजको यस भिडियोमा मैले तपाईहरूका लागि मेहनतपूर्वक तयार पारेको छु बीएससी फर्स्ट इयर बोटनीका महत्त्वपूर्ण प्रश्नहरू। यस मेहनतको कदर गर्दै एक लाइक अवश्य गर्नुहोला। यी प्रश्नहरू तपाईलाई परीक्षा तयारीको सही दिशामा मार्गदर्शन गर्नेछन्। साथै एउटा कुरा भन्न मन लाग्यो विद्यार्थी मित्रहरू, बीएससीको यात्रा चुनौतीपूर्ण छ, तर यही चुनौतीहरूले तपाईलाई बलियो र सक्षम बनाउँछ। परीक्षालाई डरको रूपमा नभई आफ्नो क्षमता प्रमाणित गर्ने अवसरको रूपमा लिनुहोस्। याद गर्नुहोस्, मेहनत गर्नेहरू कहिले असफल हुँदैनन्। त्यसैले आफ्नो लक्ष्यप्रति दृढ रहनुहोस् र नियमित अभ्यास गर्नुहोस्। अब समय खेर नफालौँ, आउनुहोस् महत्त्वपूर्ण प्रश्नहरू अध्ययन गर्दै तपाईको तयारीलाई अर्को स्तरमा पुर्याउँ। अन्तसम्म हाम्रो साथमा रहनुहोस्, सफलता तपाईको प्रतीक्षामा छ। अब हाम्रो बीएससी फर्स्ट इयर बोटनीमा हाम्रो फुल मार्क्स 100 हुन्छ अनि 35 लिएपछि चाहिँ हामीले के हुन्छ, पास हुन्छ। हामी 35 लिएपछि पास हुन्छौँ। अनि बोटनीको कोड चाहिँ BOT101 हुन्छ। अब मैले यो प्रश्नहरू ओल्ड is गोल्डबाट लिएर आएको छु। मैले लिएका यी प्रश्नहरू धेरै नै महत्त्वपूर्ण छन्। यी प्रश्नहरू तपाईले नछुटाई सबै कुराहरू जान्नुभयो भने चाहिँ तपाईले पास मजाले हुनुहुन्छ अनि धेरै मार्क्स लिन पनि धेरै सहायता गर्छ। अब हाम्रो बोटनीमा यस्तो हुन्छ। बोटनीमा हाम्रो ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर हाम्रो तीनवटा सेक्सन हुन्छ। अर्थात् हाम्रो क्वेसन प्याटर्न यस्तो हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी, यसरी क्वेसन प्याटर्न यस्तो हुन्छ हाम्रो। अनि हाम्रो ग्रुप एमा चाहिँ चारवटा लङ क्वेसन 10 मार्क्समा सोध्छ। अनि जस्तै हाम्रो ग्रुप एमा चाहिँ एउटा चाहिँ हाम्रो के हुन्छ, अर क्वेसन हुन्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा चाहिँ हामीलाई टोटल 10वटा क्वेसन सोध्छ। अनि 10वटा क्वेसन मध्ये हामीलाई 8वटा अनिवार्य गर्नुपर्ने हुन्छ। अनि दुईवटा चाहिँ हाम्रो के हुन्छ, अर क्वेसन हुन्छ। अनि एउटा क्वेसन गरे बापत हामीलाई 5 मार्क्स मिल्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप सीमा चाहिँ हाम्रो पनि हाम्रो 10वटा क्वेसन सोध्छ। अनि 10वटा क्वेसन मध्ये हामीलाई 8वटा गर्नुपर्ने हुन्छ। अनि दुईवटा चाहिँ हामीलाई के सोध्छ, अर क्वेसन सोध्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप एमा हामीलाई 40 मार्क्सको क्वेसन, अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा पनि हाम्रो 40 मार्क्सको, अनि ग्रुप सीमा पनि 20 गरेर हाम्रो कति भयो टोटल 100 मार्क्सको क्वेसन सोध्छ। बुझ्नुभयो? हाम्रो ग्रुप एमा 10 मार्क्सको लङ क्वेसन मात्रै सोध्छ, पाँचवटा सोध्छ। पाँचवटा मध्ये हामीलाई चारवटा गर्नुपर्ने हुन्छ। अनि एउटा गरे बापत हामीलाई कति मार्क्स मिल्छ अरे, हामीलाई 4 मार्क्स नै, हामीलाई 10 मार्क्स मिल्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा चाहिँ हाम्रो आठवटा क्वेसन गर्नुपर्ने हुन्छ। आठवटा क्वेसन गरे बापत हामीलाई एउटा क्वेसन गरे बापत हामीलाई कति, 5 मार्क्स मिल्छ। अनि त्यस गरी हाम्रो ग्रुप सीमा हाम्रो के हुन्छ अरे, हाम्रो ग्रुप सीमा 8वटा क्वेसन गर्नुपर्ने हुन्छ। अनि हरेक क्वेसनको मार्क्स चाहिँ कति हुन्छ, 2.5 हुन्छ। यो त भयो क्वेसन प्याटर्नको बारे, हैन? क्वेसन प्याटर्न त बुझ्नुभयो। हाम्रो ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा यसरी क्वेसन सोधेको हुन्छ। अब अर्कोतिर जाऊँ। अब हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त? अब हाम्रो जस्तै इम्पोर्टेन्ट क्वेसनहरू इन्ट्रोडक्सनबाट हामीलाई खासै सोध्दैन। इन्ट्रोडक्सनबाट हामीले पढ्नु त पर्छ, तर तपाईँहरू परीक्षामा यो पाठ नहेरे पनि हुन्छ। अब युनिट 2बाट हेर्नुहोस्। अब किङडम मोनेरा, होइन? अब किन नहेर्न भने मैले अब परीक्षा आउन 1 महिना बाँकी छ, 2 हप्ता बाँकी छ भने चाहिँ नहेर्नु होला। अब 1 वर्ष छ। अनि यो भिडियो तपाईँहरूले जस्तै अझै बीएससी फर्स्ट इयरमा जोइन हुनुभएको छैन, अर्थात् भर्खर जोइन हुनुभएको, उहाँहरूले चाहिँ यो मजाले पढ्नु होला, सबै कुराहरू पढ्नु होला, डिटेलली पढ्नु होला। तर इक्जाम जस्तै इक्जाम नजिक आइसक्यो, अब 1 महिना छ, 2 हप्ता छ, यस्तो अवस्थामा चाहिँ यो युनिट 1 इन्ट्रोडक्सन नहेर्नु होला। अनि मैले जे जे कुराहरू यहाँ लेखेको छु, जुन जुन कुराहरू इम्पोर्टेन्ट भनेको छु, ती कुराहरू चाहिँ मजाले फोकस गरेर मजाले जानेर चाहिँ जानु होला। यो चाहिँ मैले भन्न चाहेँ। अब किङडम जस्तै मोनेरामा हाम्रो के के कुराहरू इम्पोर्टेन्ट छ, रोल अफ ब्याक्टेरिया, होइन, यो सर्ट क्वेसनमा इम्पोर्टेन्ट छ। अनि स्ट्रक्चर अफ ब्याक्टेरिया अनि अक्सिलेटोरिया, यो चाहिँ नछुटाइ जानु होला, यो मजाले पढ्नु होला, यो जसरी भए पनि जान्नु होला यो किङडम मोनेराबाट। अनि त्यस्तै गरी हाम्रो अर्को छ मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्र हाम्रो के छ भन्दाखेरि युनिट 3मा रहेको छ किङडम फन्जाइ, होइन।
किङडम फन्जाइबाट हाम्रो एगारिकसको लाइफ साइकल, इकोनोमिक इम्पोर्टेन्स धेरै मोस्ट इम्पोर्टेन्ट छ। हाम्रो के छ? मोस्ट इम्पोर्टेन्ट छ। एगारिकसको लाइफ साइकल र इकोनोमिक इम्पोर्टेन्स मोस्ट इम्पोर्टेन्ट छ। त्यस्तै गरी हाम्रो अर्को छ अल्बुगो, अल्बुगोको लाइफ साइकल अनि लाइफ साइकल अफ अल्टरनेरिया अनि पुक्जिनिया चाहिँ हाम्रो के छ? यो मोस्ट इम्पोर्टेन्ट चाहिँ फन्जाइबाट रहेको छ। अनि अर्को छ युनिट 3 को बीमा रहेको छ लाइकेन होइन। लाइकेनबाट के कुराहरू इम्पोर्टेन्ट छ नि त? लाइकेनबाट हाम्रो इम्पोर्टेन्ट रहेको छ economic importance and reproduction in lichen। यो धेरै इम्पोर्टेन्ट छ। यो के छ? धेरै इम्पोर्टेन्ट छ। यो जसरी भए पनि जान्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ लाइकेनबाट अर्को types of lichen with example होइन। यिनी कुराहरू पनि पढ्नु होला। इकोनोमिक इम्पोर्टेन्स र रिप्रोडक्सन चाहिँ लाइकेनबाट एकदम भेरी इम्पोर्टेन्ट छ। धेरै टियुमा धेरै पटक सोधेको छ। मैले यिनी क्वेसनहरू धेरै पटक टियुले सोधेकै क्वेसनहरू नै लिएर आएको छु। अनि टियुले कस्तो गर्छ भने गत साल जस्तै सोधेका क्वेसनहरू फेरि रिपिट गरेर फेरि सोध्छ। 100मा 100% नसोधे पनि तर धेरैजसो क्वेसनहरू चाहिँ सोधेकै हुन्छ। अनि त्यस्तै गरी हामीले टियुका हरेक तिनी क्वेसनहरू के के सोधेको छ हामीले त्यो हेऱ्यौँ भने पनि हामीले 80% मार्क्स चाहिँ हाम्रो 80% जति त हाम्रो त्यो ओल्ड क्वेसनबाट नै हामीले के गरेको हुन्छ, टियुले सोधेको हुन्छ। त्यस कारणले ओल्ड क्वेसनहरू पनि धेरै हेर्नुहोला, हेर्नुहोला भन्न चाहेँ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अल्गी। अल्गीबाट हाम्रो के इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै युनिट 4 को अल्गी होइन, अल्गीबाट हाम्रो रहेको छ रिप्रोडक्सन इन क्लेमाइडोमोनस। अनि त्यस्तै गरी हाम्रो रहेको छ चाराको चाहिँ हाम्रो रहेको छ रिप्रोडक्सन एन्ड लाइफ साइकल। यो धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी हाम्रो भौचेरिया पनि धेरै इम्पोर्टेन्ट छ। यसको रिप्रोडक्सन लाइफ साइकल के के छ यो पनि इम्पोर्टेन्ट छ भौचेरियाको। त्यस्तै गरी हाम्रो रहेको छ अर्को ब्याट्राको स्पर्मम होइन, ब्याट्राको स्पर्ममको चाहिँ हाम्रो लाइफ साइकल एकदम धेरै इम्पोर्टेन्ट छ। के को रे? ब्याट्राको स्पर्ममको होइन, स्पर्मको। अनि त्यसै गरी हाम्रो रहेको छ अर्को क्लेमाइडोमोनस। क्लेमाइडोमोनसको हाम्रो life cycle and reproduction very important छ। त्यस्तै गरी हाम्रो रहेको छ अर्को इकोनोमिक इम्पोर्टेन्स अफ ओल्गी होइन। अनि ओल्गीको हाम्रो इकोनोमिक इम्पोर्टेन्स पनि एकदमै इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी थालस स्ट्रक्चर अफ ओल्गी यो पनि धेरै इम्पोर्टेन्ट छ। यिनीहरू नछुटाइ हेर्नुहोला अनि नछुटाइ पढ्नुहोला। स्क्रिनसट पनि लिन सक्नुहुन्छ, लिनुहोस् युनिट 1 को। अनि त्यस्तै गरी अर्को युनिट 3 को बी पनि लिन सक्नुहुन्छ स्क्रिनसट, भइहाल्यो स्क्रिनसट। अनि अर्को छ युनिट 4 को बीमा रहेको छ ब्रायोफाइटा होइन। ब्रायोफाइटाबाट हाम्रो के इम्पोर्टेन्ट छ त? ब्रायोफाइटाबाट हाम्रो इम्पोर्टेन्ट एउटा धेरै इम्पोर्टेन्ट हाम्रो चाहिँ स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्यु होइन, यो धेरै इम्पोर्टेन्ट छ। यो जसरी भए पनि जान्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। यो लङ क्वेसनमा पनि सोध्छ अनि सर्ट क्वेसनमा पनि सोध्छ। यो धेरै इम्पोर्टेन्ट छ, यो राम्रोसँग अध्ययन गर्नुहोला। अनि अर्को हाम्रो रहेको छ धेरै यिनी कुराहरू इम्पोर्टेन्ट, मैले लिएका सबै कुराहरू इम्पोर्टेन्ट छ, तर स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्यु यो धेरै इम्पोर्टेन्ट छ। अनि अर्को रहेको छ रिसिया, पेलिया अनि एन्थोसेरस अनि पोलिट्रिकम, यिनी कुराहरू पनि पढ्नु होला, यिनीहरू पनि एकदमै इम्पोर्टेन्ट छन् होइन। अनि अर्को हाम्रो रहेको छ टेरिडोफाइटा होइन। टेरिडोफाइटाबाट के कुराहरू इम्पोर्टेन्ट छन्? टेरिडोफाइटाबाट हाम्रो लाइकोपोडियम अनि सेलेग्निजिला अनि इक्विसेटम अनि टेरिस अनि इकोनोमिक इम्पोर्टेन्ट, यी कुराहरू पनि के छ एकदम इम्पोर्टेन्ट छन्। यिनीहरू नछुटाइ जानु होला। यो लाइकोपोडियम अनि हाम्रो के रहेको छ सेलेन्जिनिला अनि इक्विसेटम अनि टेरिस होइन, यी कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। यिनी कुराहरू राम्रोसँग पढ्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ जिम्नोस्पर्म होइन। जिम्नोस्पर्मबाट हाम्रो के के कुराहरू इम्पोर्टेन्ट छ हेर्नुहोस्। जिम्नोस्पर्मबाट हाम्रो रहेको छ अर्को जान्नै पर्ने कुराहरू जिम्नोस्पर्मको यो पाइनस र साइकस होइन। पाइनस र साइकस पनि धेरै इम्पोर्टेन्ट छ, यो इक्जाममा सोधिरहेको छ। त्यसकारण anatomy of needle of Pinus and Cycas होइन, पाइनस र साइकलका के के छन् यिनी हरेक कुराहरू मजाले डिटेलमा पढेर जानु होला। अनि अर्को छ मेगा स्पोरोन्जियम अफ पाइनस। अनि अर्को रहेको छ Mega sporophyll of Cycas, होइन? यिनी कुराहरू इम्पोर्टेन्ट छ, पाइनस र साइकस पनि। अनि अर्को छ हाम्रो युनिट 5मा रहेको छ हाम्रो इकोलोजी, होइन? इकोलोजीबाट के कुराहरू इम्पोर्टेन्ट छन् त? अब हाम्रो रहेको छ last chapter ecology, last unit, होइन? इकोलोजीबाट हाम्रो इम्पोर्टेन्ट कुरा भनेको छ, इम्पोर्टेन्ट कुरा रहेको छ कार्बन एन्ड नाइट्रोजन साइकल, होइन? यो सर्ट क्वेसनमा पनि सोध्छ अनि लङ क्वेसनमा पनि सोध्छ। यो धेरै इम्पोर्टेन्ट छ इकोलोजीबाट। इकोलोजीबाट हामीलाई धेरै मार्क्सको पनि सोधेको हुन्छ। कार्बन एन्ड नाइट्रोजन साइकल चाहिँ जसरी भए पनि जान्नु होला। अनि त्यस्तै गरी हाम्रो रहेको छ पोन्डको इकोसिस्टम अनि ग्रासल्यान्ड अनि फरेस्ट, यिनी इकोसिस्टमहरू पनि राम्रोसँग अध्ययन गर्नु होला। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ प्रोटेक्टेड एरिया अफ नेपाल। यो प्रोटेक्टेड एरिया अफ नेपाल यो हामीले सानै क्लासदेखि पढ्दै आएको, होइन? यो पनि हामीले सोधेकै हुन्छ, यो पनि जान्नु होला। अनि त्यस्तै गरी पोल्युसन जस्तै वाटरको, एयरको, सोइलको यी कुराहरू पनि इम्पोर्टेन्ट छन्। अनि त्यस्तै गरी हाम्रो रहेको छ ग्लोबल वार्मिङ, एसिड रेन अनि ओजन, यिनी कुराहरू पनि पढ्नु होला। अनि अर्को छ field and scope of ecology, यी कुराहरू चाहिँ पढ्नु होला साथीहरू। यिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अघि हामीले 3 सम्म गरेका थियौँ, अघिको स्क्रिनसट लिनुहोस्। त्यस्तै गरी हाम्रो ब्रायोफाइटा, टेरिडोफाइटा अनि जिम्नोस्पर्मको पनि तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईँहरूले इकोलोजीको पनि लिनुहोस्। यो त भयो साथीहरू बोटनीको महत्त्वपूर्ण क्वेसन्सहरू, होइन? यी कुराहरू चाहिँ मजाले तपाईँहरूले जानेर जानुहोला। अनि तपाईँले यिनी कुराहरू सबै नछुटाइकन पढ्नुभयो भने चाहिँ तपाईँ पास ढुक्क हुनुहुन्छ। अनि तपाईँले 60-70 मार्क्स चाहिँ यिनै मैले गराएका यिनी क्वेसनहरू पढ्नुभयो भने पनि मजाले लिन सक्नुहुन्छ। साथै तपाईँको इक्जाम एकदमै राम्रो भएको होस्, जस्तै सफलताको शुभकामना भन्दै म बिदा हुन चाहन्छु। अनि एउटा कुरा पनि भन्न चाहन्छु तपाईँहरूलाई, जस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानल BSc teach Nepal. अनि यस भिडियो मन पर्यो भने पनि कमेन्ट गर्न नभुल्नुहोला। हस् त, thank you.